गङ्गा थापा, म यहीँ बागलुङमा व्यवसाय छु। हाल रविमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो, त्यही भएर यहाँ हस्ताक्षर अभियान एकदम सफल होस् भन्ने तरिकाले म पनि आफ्नो सहभागिता जनाएको मात्रै।
ल, साइन गर्दै हुनुहुन्छ भन्ने थाहा छ? हजुर, थाहा छ किन साइन गर्दै हुनुहुन्छ भन्ने? त्यही त भनिदिनु पऱ्यो नि।
हेमबहादुर केसी जीवन। एक्चुअलमा के भन्दाखेरि साँच्चै राजनीतिक प्रतिशोधै हो रवि माथि त दुनियाँलाई थाहा भएकै कुरा हो। नत्र ठुल्ठुलो केसहरूमा कति मान्छेहरू छुट, अस्ति भर्खर पनि अब यो माधव नेपालहरू छुटे अब कति करोडौँमा भनेपछि एउटा थोरैको उमा कुरामा पनि उसलाई धरौटी नै राखेको छ, जेलमा पनि राखिराखेको छ, यो त एकदम गलत छ होइन र? सानो बच्चादेखिले नै बुझिसकेको छन् अहिले त। अब एक्चुअलमा यो हुँदैन, एकदम राजनीतिक प्रतिशोध यो नेकपा एमाले र काङ्ग्रेसले मिलेर रविलाई जेलमै सडाउन खोजेका छन्, त्यो चाहिँ गलत छ।
होइन, हस्ताक्षर गर्नुभयो नि, हस्ताक्षरले के हुन्छ प्रतिशोध साधेको लागि?
धेरै तिनीहरूलाई अब यति अब यहाँ जति यसको पनि गिन्ती होला नि त, कति लाखौँले अब गर्दा बित्तिकै त यिनीहरूको अब एउटा डर जस्तो अब यति धेरै समर्थन रहेछ, हामीले गलतै गरेका हौँ कि भन्ने एउटा जाला नि तिनीहरूलाई होइन र?
त्यो त अदालतसम्म पुगेको कुरा छ।
यस्तो छ नि अदालत त अब तपाईँको अदालत माथितिर सबै पहिल्यै रविले एकपल्ट भन्नुभएको थियो नि, सबै चिज सिस्टम बदल्न जरुरी छ। अब सिस्टमको माथि माथि सबै यिनीहरूले सबै आफ्ना मान्छेहरू राखिसकेका छन्। अब त्यहाँ कोही
अब सिस्टम बदल्ने भनेर हस्ताक्षर गरेर जेलबाट निकाल्ने, हस्ताक्षर गरेर जेलबाट निकाल्ने सिस्टम बसाल्ने।
हजुर
अब त्यसो भए
नै त्यो भन्न खोजेको होइन कि भन्नाले पब्लिकले त अब कतिजनाले कतिले हस्ताक्षर कति हुने रहेछ त, रविलाई गलत छ भनेर जनताले कति बुझ्ने रहेछ, कति मतलब बुझेका जनताहरू कति रहेछन् त होइन? त्यहाँ त्यति त नलेज होला, त्यहाँ काउन्ट होला नि त। पछि गएर मतलब सिस्टम त के मैले भन्नको के भने सिस्टममा आफ्नो जस्तै कि
होइन, जनता कति छन् भन्ने त मतबाट देखियो नि, झन्डै 12 लाख मत छ नि त रासोपाको।
त्यति बेला त 12 लाख थियो नि त, त्यसपछि त झन्डै 200-300 वर्ष भइसक्यो नि त, अहिले त त्यसको त कति गुणा बढिसक्यो।
के थाहा त्यो घटेछ कि त्यो त फेरि, त्यो त घट्न नि पायो फेरि।
हजुर घटना नि पायो तर घटे जस्तो माहौल छैन नि त, माहौल देख्नुपर्छ नि त। त्यहाँभन्दा त अझ कति गुणाले बढ्यो होला, त्यो त सबैलाई थाहै भएको कुरा हो।
ल धन्यवाद। ल तपाईँको परिचय सहित
हजुर धन्यवाद विनोदजी। म खेमानन्द पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेश सङ्गठन विभागको सदस्य, बागलुङ जिल्ला सचिवालय संयोजक।
यो हस्ताक्षर अभियान चलाउनु भएर चाहिँ के हो यो तपाईँहरूले दिन खोजेको सन्देश?
यो हामीले दिन खोजेको सन्देश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक परिषदको आधारमा जुन खालको चाहिँ षड्यन्त्रपूर्वक चाहिँ तपाईँको चाहिँ जेलमा राखिएको छ, यो प्रतिशोध हो भन्नका लागि र यो अन्याय भयो भन्नका लागि जनताहरू कहाँ चाहिँ हामीले चाहिँ एउटा अभियान सञ्चालन गरेको र जनताको समर्थन हामीप्रति कति छ भनेर एउटा आकलनको लागि पनि हामीले चाहिँ यो अभियान चाहिँ सुरु गरेको।
अब जब तपाईँले हस्ताक्षरबाट चाहिँ अब रवि लामिछानेलाई बाहिर निकाल्नको लागि जेलबाट सहज हुन्छ भन्ने हो,
अनि हामी चाहिँ दुईवटा कुरा हो, बाहिर निकाल्नका लागि त कानुनी प्रोसेसमा जानुपर्छ, यो कानुनी प्रोसेस छैन।
कानुनी प्रक्रिया।
हामीलाई के छ त भन्दा राज्यमा रवि लामिछानेको विरुद्धमा यो चाहिँ राज्यले गरेको जुन खालको प्रतिशोधपूर्ण चाहिँ जुन खालको व्यवहार हो नि, ठिक हो कि बेठिक हो कि जनताको कति समर्थन छ भनेर एउटा चाहिँ तपाईँको त्यसको लागि हामीले चाहिँ एउटा आकलन जनताबाट चाहिँ हामीलाई कति समर्थन छ भनेर हामीले चाहिँ यसका लागि हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरेका हौँ।
जनताबाट समर्थन त रासोपाले पाइरहेकै छ, त्यो मतबाट पनि देखियो, झन्डै 12 लाखको हाराहारीमा तपाईँले मत पाउनुभयो।
हजुर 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 हजुर।
यो वाहियात आन्दोलन गरे जस्तो लाग्दैन अहिलेको यो एजेन्डा, यो तपाईँको हस्ताक्षर अभियान?
यो आन्दोलन भन्दा पनि यो चाहिँ दुईटा हो। एउटा त हामी चाहिँ जनताहरूलाई चाहिँ जागरण गराउन र जनतालाई चाहिँ सचेत बनाउँदै अगाडि बढ्ने एउटा कार्यक्रम हो। अर्को कार्यक्रममा चाहिँ हाम्रो सभापतिलाई चाहिँ प्रतिशोध भएको छ, यो प्रतिशोधपूर्ण व्यवहार चाहिँ ठिक छ कि बेठिक छ कि भनेर जनताहरूबाट पनि हामीले केही चाहिँ हामीले सिक्नका लागि र बुझ्नका लागि पनि यो अभियान सुरु गरेका हौँ। र हामीले चाहिँ गरेको अभियान चाहिँ हामीले चाहिँ यो हाम्रो आजको यो प्रारम्भ हो। हामी बागलुङ जिल्लाको एउटा सदरमुकाममा हामीले गऱ्यौँ, जुन चाहिँ तपाईँको चाहिँ अहिले 2 घन्टाको बिचमा झन्डै 500 मान्छेहरूले यसलाई स्वतःस्फूर्त रूपमा आएर चाहिँ सही गरिदिनु भएको छ। रवि लामिछाने अन्यायमा पर्नुभएको छ भन्ने चाहिँ उहाँहरूलाई लागेर उहाँहरू आएर सही गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ रवि लामिछानेलाई प्रतिशोधपूर्ण र यो चाहिँ हो भन्ने चाहिँ हामीलाई यसले पनि पुष्टि गर्छ।
प्रतिशोध चाहिँ अब होला हो भन्ने कुरा धेरै विश्लेषकहरूले पनि दिइरहेका छन् त्यो कुराहरू।
हजुर,
तर अब यो तपाईँहरूको आन्दोलनबाट अरू पार्टीहरूले, आम जनताले के सिक्ने अब?
जनताले दुईटा कुरा सिक्ने हो। जनताले के हो त भन्दा तपाईँको अन्याय अत्याचार र भ्रष्टाचारको विरोध गर्नुपर्छ र त्यसपछि मान्छेले चाहिँ तपाईँको चाहिँ न्याय, सबै मान्छेलाई चाहिँ तपाईँको न्याय समान छ, समान ढङ्गले चाहिँ गर्नुपर्छ। आज चाहिँ तपाईँको पुराना पार्टीहरूले तपाईँको चाहिँ यत्रो खालको देशलाई बर्बाद पार्दा अन्याय अत्याचार भ्रष्टाचार हुँदाखेरि पनि तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि कानुन लाग्दैन, सबै उहाँहरूले चाहिँ कानुनलाई आफ्नो हातमा लिएर बसिराख्नुहुन्छ। जो मान्छेले यो देशलाई मुलुकलाई परिवर्तन गर्छु भनेर तपाईँको जनताका आवाजहरूलाई चाहिँ बुलन्द गर्नका लागि आएर अन्याय अत्याचारको विरुद्धमा लागेको छ, त्यो मान्छेलाई प्रतिशोधको रूपमा चाहिँ जुन खालको चाहिँ तपाईँको जेलमा लगेर राखिएको छ, त्यस कारणले चाहिँ तपाईँको चाहिँ हाम्रो यो अभियान हो।
जस्तो तपाईँको भनेअनुसार जनताले कति समर्थन गर्दो रहेछन् यो प्रतिशोध साधेको भन्ने लाग्यो भने, जस्तै तपाईँले एक खालको भेट देखाएर न्यायालयप्रति चाहिँ नि तपाईँहरूले अलिकति उ गर्न खोज्नु भएको, हस्तक्षेप गर्न, न्यायालयलाई त्रास डर देखाउन खोज्नु भएको हो?
हजुर, न्यायालयलाई चाहिँ होइन, हामी चाहिँ तपाईँको चाहिँ कानुनी राज्यलाई चाहिँ हामीले चाहिँ तपाईँको स्वीकार्छौँ। हाम्रो पार्टी भनेको तपाईँको एउटा लोकतन्त्र र कानुनी राज्य, मानवाधिकार, सुशासन, हामीले चाहिँ तपाईँको त्यसका लागि यो पार्टी जन्मेको हो। देश र जनताको समस्यालाई समाधान गर्न जन्मेको भएको हुनाले कानुनलाई हामीले चाहिँ प्रभावित पार्ने हिसाबले चाहिँ हामी जान्नौँ र यो कानुनलाई प्रभावित पार्ने हिसाबले गरिएको यो चाहिँ तपाईँको हस्ताक्षर सङ्कलन पनि छैन। र आज चाहिँ रवि लामिछानेलाई चाहिँ यो प्रतिशोध हो कि होइन भनेर जनता कहाँ तपाईँको चाहिँ हामीले जनअदालतमा गएर जनताहरूसँग हामी बुझ्नका लागि यो अभियान हामी सुरु गरेका हौँ।
हस्, धन्यवाद।
धन्यवाद सर।